दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ फोहोर व्यवस्थापनका विविध विषयमा र हामीसँग हुनुहुन्छ फोहोर व्यवस्थापन विज्ञ सन्तोष श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। हजुर,
अब नेपालमा चाहिँ यो फोहोर व्यवस्थापनको मामिलो सधैँ तदर्थवादमा चलेको छ, किन सर?
अब यो चाहिँ त्यसको प्रायोरिटीमा नपरेको जस्तो लाग्छ। अब यो स्थानीय निकाय जुन अनि त्यसपछि प्रोभिन्स गभर्मेन्ट भयो होइन, प्रदेश सरकार भयो अनि सेन्ट्रल गभर्मेन्ट, यो तिनै पक्षको समन्वयमा यो एउटा यो फोहोर व्यवस्थापनको एउटा त्यो कोअर्डिनेसनमा यो फोहोर व्यवस्थापन हामीले गर्नुपर्छ र गर्ने चाहिँ कार्यान्वयन गर्ने पक्ष चाहिँ स्थानीय निकाय नै भयो। तर त्यो कोअर्डिनेसन नहुनु र स्थानीय निकायमा त्यो अनुसार आवश्यक जुन एउटा जनशक्ति अभाव हुनु, त्यसमा स्रोतको कमी हुनु, आर्थिकदेखि लिएर अरू स्रोतहरूको र प्राविधिक एउटा स्रोतको पनि त्यसमा दक्ष जनशक्तिको पनि अभाव हुनु, त्यो कारणले गर्दाखेरि पनि यो यसमा चाहिँ नि यो आवश्यक हुँदा हुँदै पनि यो फोहोर व्यवस्थापन एउटा नगरपालिकामा सफा सुग्घर बनाउन आवश्यक, अति आवश्यक हुँदा हुँदै पनि यसलाई चाहिँ नि हामीले भनौँ न प्रायोरिटीमा राख्न नसकेको जस्तो लाग्छ।
भनेको स्थानीय तहले धेरै यसलाई प्राथमिकता दिएन।
हजुर, अब उहाँहरूको चाहिँ नि अब चुनाव आउँदाखेरि अरू हुँदाखेरि यसको प्राथमिकता हेर्दाखेरि टप 5मै आउँछ फोहोर व्यवस्थापन गर्ने कुराहरू स्थानीय तहमा।
स्थानीय तहमा।
तर जब हामीले यसलाई कार्यान्वयनको पक्षमा हेर्नु पऱ्यो भने, यसको बजेटको पार्टमा हेर्नु पऱ्यो भने यो नगरपालिका भने यो न्यून हुन्छ। यो यसमा चाहिँ एउटा एटलिस्ट टोटल नगरपालिकाको बजेटको 5% बजेट पनि फोहोर व्यवस्थापनमा छुट्याएको हुँदैन, जहाँ कि यो हरेक दिन दैनिक रूपमा फोहोर उत्पादन भइरहने चिज हो। अनि एउटा कस्तो हुन्छ भने फोहोर व्यवस्थापन गर्दाखेरि एउटा सिस्टममा, एउटा प्रणालीमा एउटा गर्नुपर्ने, यो कार्यान्वयन गर्नुपर्ने यो एउटा कार्य, एउटा विधि हुन्छ, यो विधिमा गर्नुपर्ने। अब कस्तो हुन्छ, त्यो विधिमा फोहोर व्यवस्थापन गरिरहेको छ तर त्यो विधिमा गरिएन भने चाहिँ त्यो जुन यसको चाहिँ नि प्रोसेस हुन्छ, विधि हुन्छ, यो फोहोर छुट्याउनेदेखि लिएर सङ्कलन गर्नेदेखि लिएर त्यसलाई ढुवानी गरेर प्रशोधन गरेर अन्तिम विसर्जन, यो जुन प्रोसेसमा विधि छ त्यो विधिमा एक एक ठाउँ मात्रै गडबड भइदियो भने पनि त्यसलाई चाहिँ एउटा विधिमा हामीले चाहिँ यो प्रणालीमा हामीले फोहोर व्यवस्थापन गरिएन भने यो समस्याको रूपमा आउँछ। त्यही भएर एउटा पूर्व
भनेको स्थानीय तहहरू जिम्मेवार नहुँदाखेरि यो समस्या बल्झिराखेको छ।
हो। अब एउटा त स्थानीय तह जिम्मेवारी त पहिलो आवश्यकै छ होइन, उहाँहरूले नीति नियम बनाउनु पर्यो, कार्ययोजना हुनु पर्यो, त्यो कार्ययोजना अनुसार विधि हुनु पर्यो, त्यसपछि पूर्वाधार हुनु पर्यो, त्यो फोहोर व्यवस्थापन गर्न चाहिने पूर्वाधार हुनु पर्यो, त्यो कति टन त्यो फोहोर व्यवस्थापन हुन्छ। फेरि सबै किसिमको एउटै किसिमबाट त्यसलाई व्यवस्थापन गर्न मिल्दैन, त्यो फोहोरको वर्गीकरण अनुसार, फोहोरको किसिमको अनुसार त्यसको व्यवस्थापन पनि फरक फरक छ, त्यो टेक्नोलोजी पनि फरक फरक छ कि सबै फोहोरलाई हामीले एकै किसिमबाट हेर्न मिल्दैन। त्यहाँ विभिन्न किसिमको क्याटेगोरीको फोहोरहरू आउँछ, नगरपालिकाबाट उत्पादन हुने फोहोरहरू, त्यो फोहोरहरूलाई त्यो क्याटेगोरी अनुसार व्यवस्थापन गर्न पनि हुन्छ। अनि अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि 293वटा नगरपालिका छ, 293 नगरपालिका, जस्तो मानव एउटा उदाहरणको निम्ति काठमाडौँ महानगरपालिकामा जुन अहिले काठमाडौँ उपत्यका फोहोर व्यवस्थापनको लागि एउटा ल्यान्डफिल साइट बञ्चरे डाँडा अहिले बनाएको छ सहरी विकास मन्त्रालय झन्डै झन्डै 1 अरब खर्च भएको छ हेर्नुहोस् त। भन्दाखेरि त्यो जुन सिस्टममा त्यो बञ्चरे डाँडा एउटा स्ट्यान्डर्डमा ल्यान्डफिल साइट बनाएको छ त्यो यति खर्च हुन्छ भन्दाखेरि 293वटा नगरपालिका छ भन्दाखेरि सरकारले 293 नगरपालिकालाई खर्च गर्नु पऱ्यो भने कति बजेट जान्छ त। त्यही भएर अहिले चाहिँ हामीले कस्तो खालको एउटा प्रणालीमा हामी जानुपर्छ भन्दाखेरि अब एउटा नगरपालिकालाई होइन कि एउटा चाहिँ नि समूहगत रूपमा एउटा रिजनल कन्सेप्टमा हामीले चाहिँ हरेक प्रदेशमा, प्रदेशभित्र पनि यो जिल्ला जिल्लामा एउटा जिल्लाबाट दुईवटा जिल्ला कम्बाइन गरेर एउटा स्थानीय तहलाई मात्रै फोकस नगरिकन कम्बाइन वेमा चाहिँ नि हरेक नगरपालिका र अर्को नगरपालिका छन् 13-14 नगरपालिकालाई एउटा फोहोर व्यवस्थापनको एउटा प्रणाली डेभलप गर्ने। त्यो गर्दाखेरि प्राइभेट सेक्टर पनि त्यसमा आकर्षण हुनसक्छ, त्यसमा चाहिँ पूर्वाधार विकास गर्न पनि नयाँ नयाँ टेक्नोलोजी आउन सक्छ। त्यो कन्सेप्टमा हामीले जानुपर्ने जरुरी देखिसकेको छ मैले मेरो विचारमा चाहिँ एउटा सिङ्गल नगरपालिका।
सर, यो एकीकृत फोहोर व्यवस्थापन प्रणाली भनेको के हो र कसरी गर्ने?
हजुर, अब एकीकृत फोहोर व्यवस्थापन प्रणालीमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा एकीकृत फोहोर व्यवस्थापन भने जस्तै छ नि, यसमा स्थानीय नै सबै स्टेक होल्डरहरू, सरकारवालाहरू यसमा एक पक्ष एउटा चाहिँ नि एउटा समूहगत रूपमा निर्णय गरेर यसमा राजनीतिक दल पनि हुनसक्छ, त्यसमा चाहिँ विभिन्न जनजातिहरू पनि हुनसक्छ, विभिन्न समूहहरूको चाहिँ एकजुट भएर एउटा त्यो प्रणाली विकास गरेर सबैलाई चाहिँ नि समझदारीमा यो फोहोरलाई चाहिँ न्यूनीकरण गरेर लाने।
फोहोरलाई चाहिँ नि सकेसम्म हामीले जुन हामीले यो 3R प्रिन्सिपलको कुराहरू गर्छौँ, विभिन्न सर्कुलर इकोनोमीको कुरा गर्छौँ, यो चाहिँ हाम्रो युनिपले चाहिँ डिजाइन गरेको यो पिरामिडहरू छ। यो फोहोरलाई चाहिँ नि फोहोरलाई सुरुमा हामीले फोहोरलाई रोकथाम गर्ने, त्यसपछि गएर फोहोरलाई चाहिँ नि पुनः प्रयोग गर्ने, प्रशोधन गर्ने र अन्तिममा फोहोरलाई थोरैभन्दा थोरै फोहोर मात्रै निकालेर त्यसलाई विसर्जन गर्ने। त्यो विधिलाई र त्यो विधि कसरी सञ्चालन गर्ने भन्दाखेरि सबै सरोकारवालाहरू चाहिँ नि लाई समेटेर सबै स्थानीय समुदायदेखि लिएर स्थानीय निकायदेखि लिएर अरू सङ्घ संस्थाहरूलाई पनि मिलाएर त्यसलाई चाहिँ नि त्यो फोहोर व्यवस्थापन गर्ने प्रणालीलाई भन्छौँ। अब यो चाहिँ प्रायः हामीले चाहिँ यो विकसनमुख देशहरूको लागि चाहिँ यो डेभलप गरेको एउटा यो प्रविधि हो र त्यो पनि हामीले चाहिँ यो एकीकृत फोहोर व्यवस्थापन प्रणाली हामीले एउटा जुन कम्प्लिट वेमा हामीले यसलाई डेभलप गर्नुपर्ने हो, विकास गर्नुपर्ने हो, त्यो हामीले गर्न सकिरहेको छैनौँ कुनै एउटा नगरपालिका।
किन समस्या भयो?
त्यही मैले अघि भने नि, मैले एउटा त तपाईँलाई समस्या हुनु मैले एउटा त दक्ष जनशक्तिको कुराहरू हो र कुनै कुनै योजना पनि बन्छ, त्यो योजना अनुसार कार्यान्वयन हुन सक्दैन, अनि त्यस अनुसारको आर्थिक स्रोतको कुराहरू आउने होइन, त्यो समस्या आउने, अनि त्यो धेरै कारणहरू हुन्छ कि। अनि कहिलेकाहीँ अब स्थानीय निकायको स्थानीय समुदायको पनि सहयोग नहुने, त्यसमा चाहिँ जुन स्थानीय निकाय एउटा चाहिँ एउटा निजी संस्था र समुदाय, यो तिन पक्षको चाहिँ एउटा कोअर्डिनेसन हुनुपर्छ कि यो एउटा फोहोर व्यवस्थापन एउटा प्रणाली विकास गर्न र यसलाई यो दिगो रूपमा चाहिँ विकास गरेर लाने हो भने चाहिँ त्यो भएन भने चाहिँ यो समस्या आउने। र किनभने फेरि यो डाइनामिक चिज हो, यो फोहोरको मात्राको फोहोरको किसिमको पनि फरक फरक हुँदै जाने, फोहोरको टेक्नोलोजी पनि परिवर्तन हुँदै जाने, अनि त्यो टेक्नोलोजी त्यो अनुसारको चाहिँ हामीले परिवर्तन, किनभने फोहोरको किसिमको पनि फोहोरको कम्पोजिसनै फरक फरक हुँदै जान्छ कि। अनि फेरि हाम्रो त कस्तो रहेछ भन्दाखेरि मैले एउटा तराईमा मैले एउटा फोहोर व्यवस्थापनको प्रणाली विकास गरेँ भने त्यसको भौगोलिक यो विविधताले गर्दाखेरि होइन ठाउँ अनुसार फरक फरक हुन्छ। त्यो हामीले तराईमा डेभलप गरेको चिज सिस्टम हामीले पहाडमा फरक हुनसक्छ। त्योभन्दा अझ विकटमा हामीले माथि अब तपाईँको अब खुम्बु रिजनमा तपाईँको लुक्ला एरियामा तपाईँले भन्ने हो भने त्यहाँ अर्को डाइनामिक्स छ कि, त्यो अर्को गाह्रो छ, त्यहाँको च्यालेन्जहरू चुनौतीहरू छ। भन्दाखेरि त्यो हामीले यो ठाउँ अनुसार भौगोलिक रूपमा पनि हाम्रो यो फोहोर व्यवस्था एकीकृत फोहोर व्यवस्थापनको लागू गर्न पनि त्यत्तिकै चुनौती छ कि, किनभने त्यहाँ फोहोरहरू त त्यहाँ गाडी पनि जाँदैन, त्यहाँ ट्रेल रोडहरू हुन्छ, हामीले त फोहोर त डोकोमा बोकेर उहाँहरूले सङ्कलन गर्नुहुन्छ। तर अझ भन्ने हो भने त अझ कति ठाउँमा त यहाँभन्दा पनि त्यहाँ सफा गरेको छ कि, सरसफाइको कुरा गर्ने हो भने। तर मैले भन्नु खोजेको कि हाम्रो नेपालको कन्टेक्समा चाहिँ नि हामीले त्यो त्यसरी हामीले लागू गर्नु बनाउनुपर्छ कि हाम्रो हरेक क्षेत्र क्षेत्र हेरेर हामीले तराई क्षेत्रमा चाहिँ एउटा किसिमको प्रणाली हुनसक्छ, पहाडी एरियामा हाम्रो अर्को किसिमको प्रणाली हुनसक्छ। त्यो भएर मोडल चाहिँ हामीले एउटै मोडल हामीले लागू गर्न सक्दैनौँ यो विविधताले गर्दाखेरि चाहिँ।
भनेको स्थानीय तहहरूले नै फोहोर व्यवस्थापन गर्ने हो, तर स्थानीय तह त्यति धेरै जिम्मेवार भएनन्।
हजुर हजुर। अब मैले भन्नु पर्दाखेरि अब कम्प्लिटली नै स्थानीय निकाय जिम्मेवारी भएको छैन भन्न चाहिँ मिलेन।
स्थानीय तह
उहाँहरूसँग स्थानीय तहहरूसँग म विभिन्न ठाउँमा जाँदाखेरि उहाँले किन हामीसँग क्षमता यति नै हो, हामीसँग भएको गाडीहरू यति हो, हामीसँग जुन जनशक्ति छ त्यतिमा हामीले जाने जति हामीले काम गरेको छौँ भन्छ। अब त्यो अनुसारको के एउटा अभाव देख्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नि टेक्निकल ब्याकअपै भएन कि प्राविधिक हो।
त्यो कसले गर्ने त त्यसो हुँदाखेरि?
त्यो पहिला चाहिँ नि फोहोर मैला प्राविधिक सहयोग केन्द्र हुन्थ्यो, अनि उहाँहरूले चाहिँ नि एउटा नियमित रूपमा प्राविधिक रूपमा सहयोग पनि गर्थ्यो। अब एउटा के मैले देखेँ भन्दाखेरि एउटा सेन्ट्रल लेभलमा एउटा यस्तै फोहोर मैला प्राविधिक सहयोग केन्द्र जस्तै या त्यही नै त्यो एकाइ चाहिँ डेभलप गरेर त्यसमा चाहिँ साथै प्रदेशमा चाहिँ नि हामीले सानो एकाइको रूपमा चाहिँ खोलिदियौँ भने त्यो प्रदेशबाट त्यो एकाइ चाहिँ नि प्रदेशमा भएको एकाइले चाहिँ नि त्यहाँको वरिपरिको गाउँपालिका र नगरपालिका र त्यहाँको हामीले महानगरपालिका उपमहानगरपालिकाहरूलाई चाहिँ सहयोग गर्ने, प्राविधिक सहयोगहरू गर्ने, चाहिने चिज डकुमेन्टहरू बनाउने या कुनै EIA गर्नु पर्ला या कुनै ल्यान्डफिल साइटको कुन ठाउँमा बनाउनु पर्ला, त्यसको पनि एउटा प्राविधिक चाहिन्छ कि कुन ठाउँमा ल्यान्डफिल साइट बनाउनु उपयुक्त हुन्छ भनेर पत्ता लगाउनु पऱ्यो भने पनि अहिले एउटा नगरपालिकालाई सहयोग चाहियो भने कहाँ जाने, त्यो छैन कि। एउटा त्यो अब नीति नियम पोलिसी बनाउने पाटो पनि भयो एउटा चाहिँ बनाउनु पर्ने। अनि प्रोभिन्स लेभलको काम भनेको चाहिँ त्यो नगरपालिका, किनभने एउटा नगरपालिका अहिले मैले अघि भने जस्तै एउटा नगरपालिकाले सानो तहमा चाहिँ फोहोर व्यवस्थापन गर्न सक्ला, तर अलिकति कुनै पनि हामीले प्राइभेट सेक्टर या निजी संस्थालाई ल्याउने हो भने चाहिँ उसलाई चाहिँ नि त्यो अनुसारको समय हुनु पर्यो। किनभने हामीले अब 4 वर्ष 5 वर्ष 3 वर्ष गरेर हामीले चाहिँ नि त्यो निजी संस्थालाई चाहिँ नि कन्ट्र्याक्ट गर्दाखेरि, सम्झौता गर्दाखेरि उसले त्यो जुन उसको रिटर्न आउँदैन, रेट अफ रिटर्न उसलाई चाहिँ नि उसले पूर्वाधारमा खर्च गरेर आएन भने उसले धेरै खर्च गर्दैन, उसले इन्भेस्ट गर्दैन प्रविधिमा। त्यस्तो कारणले गर्दाखेरि यहाँनिर एउटा चाहिँ त्यस्तो खालको ग्याप भइरहेछ कि त्यही भएकोले चाहिँ अलिकति लङ टर्म यो चाहिँ अलिकति 10 वर्ष 15 वर्षको यो चाहिँ नि एउटा सम्झौता हुनुपर्छ र प्राइभेट सेक्टरलाई सानो त्यो अनुसारको उसले चाहिँ रेट अफ रिटर्न पनि आउने ग्यारेन्टी फिल भयो भने चाहिँ उसले इन्भेस्ट गर्न सक्छ। र अब एउटा नगरपालिकाबाट फोहोरको मात्रा कम आउँछ, त्यो अनुसार उसको करोडौँको चाहिँ नि टेक्नोलोजी फोहोर व्यवस्थापन गर्नलाई ल्याउँदाखेरि त त्यो अनुसार त्यो फोहोरमा त्यो फोहोरै पुग्दैन, नपुगेको हुनसक्छ। एउटा नगरपालिकाबाट उत्पादन हुने फोहोरै पुग्दैन, फेरि त्यो समस्या आउँछ। त्यही भएकोले मैले मेरो विचारमा चाहिँ अब कसरी जानुपर्छ भन्दाखेरि 10वटा 15वटा नगरपालिकाहरू समूहगत रूपमा आएर र त्यसरी हामीले चाहिँ नि एउटा नन प्रफिट कम्पनीमा जाने कि या चाहिँ नि एउटा युनिटको रूपमा, एउटा समितिको रूपमा जाने कि होइन, त्यो चाहिँ यो त्यो चाहिँ त्यसमा चाहिँ नि नगरपालिकाहरूको चाहिँ नि एउटा त्यो सबै नगरपालिकाको प्रतिनिधिहरू चाहिँ एउटा बोर्डमा हुनसक्छ। त्यो आधारमा एउटा अटोनोमस बडीको रूपमा हामीले त्यो कम्पनी, त्यो अर्गनाइजेसन चलायो भने र त्यस अन्तर्गत हामीले चाहिँ विभिन्न कार्यहरू, त्यस फोहोर व्यवस्थापन गर्नुपर्ने कार्यहरू चाहिँ निजी संस्था र त्यहाँको अब त्यो एनजिओ पनि हुनसक्छ, प्राइभेट कम्पनी पनि हुनसक्छ। त्यो फोहोरको क्याटेगोरी अनुसार हामीले जुन त्यो प्रविधिमा हामीले फोहोर व्यवस्थापन गर्नुपर्ने हो त्यो सिस्टममा गऱ्यो भने चाहिँ लङ टर्मसम्म चाहिँ फोहोर व्यवस्थापन गर्न सकिन्छ। जस्तो अहिले उदाहरणको निम्ति युरोपमा पनि त्यस्तो खालको कन्सेप्ट छ, गरेको छ र उनीहरूलाई चाहिँ अरू पूर्वाधारै चाहिँदैन क्या, पैसा चाहिँदैन। उहाँहरूले जुन फोहोरबाट आम्दानी गरेर फोहोरबाट बेच्नुहुन्छ र जुन सेवा शुल्क उठाउनुहुन्छ त्यसैबाट नाफाबाट उहाँहरूले नयाँ प्रविधिहरू विकास गर्दै जानुहुन्छ। फोहोर नगरपालिकालाई छुट्टै उताबाट सङ्घीयबाट, प्रोभिन्सबाट या प्रादेशिकबाट छुट्टै बजेट छुट्याउन पर्दैन थियो। त्यो फोहोरकै बजेटले त्यो पूर्वाधार तयार गर्न, त्यो इन्भेस्ट गर्न पुग्ने रहेछ कि।
अब अहिले पनि केही पालिकाहरूमा चाहिँ कस्तो छ भने सर, निजी क्षेत्रलाई फोहोर व्यवस्थापनको जिम्मा दिएको छ, त्यसपछि निजी क्षेत्रले लापरवाही गर्दाखेरि त्यहाँको समुदाय नै प्रभावित हुने होइन, उसले बेलामा नउठाइदिने फोहोर होइन, ल्यान्डफिल साइटमा नपुर्याइदिने होइन, नगरपालिकाले व्यवस्था गर्ने, यस्तो समस्या पनि छ नि अहिले।
हजुर, हो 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 हो। अब यो चाहिँ अब कस्तो भन्दाखेरि यो अब प्राविधिक छ नि, निजी संस्थालाई बारेमा सोध्नुभयो भने उनीहरूको आफ्नो चाहिँ नि समस्याहरू भन्नुहुँदो रहेछ, अनि समुदायलाई सोद्धाखेरि चाहिँ समुदायको चाहिँ उनीहरूलाई त उसको सरोकार भनेको त फोहोर समयमा उठेन भनेर सरोकार हुँदो रहेछ। अब अनि नगरपालिकालाई सोध्ने भयो भने नगरपालिकाले चाहिँ यो प्राइभेट जुन हामीले सम्झौता अनुसार उसले काम गर्दैन, अनि त्यो हरेकको चाहिँ नि उसको उसले उसलाई ब्लेम गर्ने, उसले उसलाई ब्लेम गर्ने हुँदो रहेछ कि। यो किन कारणले, के कारणले चाहिँ यो भनेको भन्दाखेरि चाहिँ एउटा कोअर्डिनेसनै भएन कि जुन सम्झौता टेकेर उसले गर्नुपर्ने काम हुन्छ त्यो उसले चाहिँ नि नगरिदिने र जुन सम्झौता अनुसार उसलाई चाहिँ नि आर्थिक रूपमा उसले आउनु पाउनुपर्ने हुन्छ। जस्तो मानौँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा उदाहरणको लागि एउटा केसको रूपमा अब एउटा वडामा चाहिँ मानौँ त्यहाँ 500वटा घर छ भने अब त अहिलेसम्म के छ भन्दाखेरि नगरपालिकाले पैसा उठाएर निजी संस्थालाई दिएको भए, निजी उसले दिएको भए एउटा उदाहरण हुन्थ्यो, उसले सबै घरमा गएर उसले उठाउँथ्यो। तर के हुन्छ भन्दाखेरि त्यो 500वटा घर नै सदस्य नभइदिने निजी संस्थालाई, अनि नभइदिँदा घरै घरले चाहिँ सदस्य नहुँदाखेरि त्यो पैसा नतिर्दाखेरि त उसले चाहिँ आफ्नै हिसाबले फोहोर व्यवस्थापन घरले घरले गर्ने भयो। अब त्यो 500 घरमा 100वटा घरको मात्रै उसले जुन घरबाट सदस्य बनाएको छ त्यो घरलाई मात्रै सेवा दिने भयो निजी संस्थाले। तर नगरपालिकाले चाहिँ फोहोर त्यो 500 घरै जाऊ भनेको छ, तर 500 घर सबै सदस्य हुन नआउने, 100 घरबाट मात्रै उसलाई सदस्य हुने, 100 घरबाट उठाउने, अरूको बाँकी 400 घरले त फोहोर त उसले बाटोमा फाल्ने भयो। अनि त्यसले गर्दाखेरि फोहोर बाटोमा आएपछि नगरपालिका करायो, उदाहरण दिएको कि। अनि प्राइभेट सेक्टरलाई हामी निजी संस्थालाई सोध्छौँ हामी किन काम भएन भन्दाखेरि त्यो सबैजनाले हामीलाई पैसै आउँदैन, सदस्य नै भएको छैन भन्छ, हामी त सदस्य जसले दिन्छ उसलाई सेवा दिने हो भन्नुहुन्छ। हेर्नु उहाँको हिसाबले कुरा गर्दाखेरि यो एउटा के भन्दाखेरि चाहिँ एउटा कोअर्डिनेसन छ नि, ग्याप हुने कि। अनि अब कहिलेकाहीँ होला प्राइभेट सेक्टर पनि सबैजना सचेतन त हुँदैन, घर घरमा उसले जुन कलेक्सन गर्नुपर्ने नगर्न सक्छ, उसले चाहिने गति गाडी भनेको छ उसले सम्झौतामा त्यो गाडी उसले चाहिँ नि परिचालन नगरे हुनसक्छ उसले, अनि उसलाई गाडी किन्न गाह्रो हुन्छ, उसले चाहिँ नि त्यहाँबाट उसले अरू ठाउँबाट रेन्टमा या हायरमा उसले गाडी चलाएको हुनसक्छ, अनि उसले प्राइभेट सेक्टरले पनि ढाँटेको हुनसक्छ, कुनै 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 ठाउँमा त्यस्तो इस्युहरू पनि छ। अनि यस्तो अनि कहिलेकाहीँ चाहिँ त्यो फोहोर नियमित रूपमा उसलाई भनौँ एउटा गाडी बिग्रिने बित्तिकै अर्को गाडी नहुँदाखेरि त उसले त्यहाँ समयमा फोहोर उठाउन सकेन। अनि कहिलेकाहीँ के हुन्छ फोहोर फाल्ने ठाउँमा चाहिँ नि विभिन्न कारणले त्यहाँ जान सकेन, त्यहाँ अवरोधहरू आउँदाखेरि नगरपालिकाले त्यो फोहोर त्यहाँको अवरोध हुन्जेलसम्म फोहोर कसरी उठाउने भन्ने हुन्छ।
अवरोध
यसरी प्राइभेट सेक्टरको पनि आफ्नो समस्या आउने, अब समुदायको आफ्नो चाहिँ नि त्यो समस्या आउने, त्यही भएर चाहिँ त्यो यो चाहिँ समस्याहरू चाहिँ मैले तपाईँलाई जुन समस्याको कुरा उदाहरण दिएँ, यो यस्तो खालको एउटा उदाहरणको समस्याले गर्दाखेरि यो फोहोर व्यवस्थापनको समस्या हुने कि। अब कुनै सम्झौतामा के हुन्छ, फोहोर चाहिँ नि कुहिने फोहोर र नकुहिने फोहोरमा छुट्याउनै पर्छ अनिवार्य भनेर चाहिँ सम्झौतामा लेखा हुन्छ। तर के हुन्छ, उसले चाहिँ विभिन्न खालको जनशक्ति या विभिन्न यो चाहिँ जनचेतना कार्यक्रम गरे पनि त्यो नछुटाइदिने, अनि त्यो नगरपालिकाले नछुटाउनेलाई चाहिँ नि कारवाही गर्न नसक्ने होइन, कारवाही गर्न नगर्ने, अनि निजी संस्थाले उसलाई कारवाही गर्न सक्दैन, उसले फाइन तिराउन त निजी नगरपालिकाले हो, अनि त्यो उसलाई जबरजस्ती एउटा समुदायलाई एउटा घरमा त ऊ त बिजनेस गर्न आएको मान्छे भयो। यो यस्तो मैले उदाहरण दिएको कि यस्तो कारणले गर्दाखेरि फोहोर नछुटिने, नछुटिएपछि प्राइभेट सेक्टरले चाहिँ त्यहाँबाट काम लाग्ने त उठाउने भयो, काम नलाग्ने भने कुहिने फोहोरलाई चाहिँ नि मल बनाएर त्यो गरिराख्नु भन्दा त उसले कागजमा भए पनि त्यसबाट उसलाई त्यति बेनिफिट नदेखेपछि उसले के गर्छ भन्दाखेरि लगेर उसले नगरपालिकाले जहाँ लगेर भन्ने त्यहीँ फालिदिने भन्दाखेरि।
सर, अब फोहोरबाट मोहर कमाउन सकिन्छ भनिन्छ।
हजुर
अब पालिकाहरूले चाहिँ फोहोरबाट मोहर कमाउनतिर किन ध्यान दिएनन्? अब त्यहाँका आफ्ना नगरवासीहरूलाई उत्साहित गरेर आफ्नो पालिकाको फोहोर त आफैले व्यवस्थापन गर्नुपर्ने होइन र?
हो। अब तपाईँलाई मैले भने नि, यो एउटा फोहोर व्यवस्थापन भनेको एउटा चाहिँ नि एउटा बिजनेस जस्तै हो कि। जस्तो हामी खानेपानीको छ नि, खानेपानी प्रयोग गर्छौँ, उपभोग गर्छौँ र खानेपानीको पैसा तिर्छौँ होइन। अनि त्यही पैसाले तपाईँको खानेपानीको सबै त्यो पाइप पूर्वाधारहरू विकास गर्ने, त्यहाँको कर्मचारीको छ नि सबै स्यालेरीदेखि लिएर सबै त्यो खानेपानीको त्यो विभाग या संस्था चलिरहेको हुन्छ। विद्युत प्राधिकरण पनि त्यस्तै, यो पनि एउटा सेवाजन्य एउटा सेवा, यो चाहिँ सेवाजन्य एउटा यो एउटा कार्य हो कि कार्य एउटा नगरपालिकाको अन्तर्गत पर्छ, तर यो छुट्टै कार्य हो। त्यही भएर यो पनि अब मैले फोहोर जति उत्पादन गरिन्छ त्यो फोहोर गरेको बापत पोल्युटर पे प्रिन्सिपलको आधारमा पे गर्ने हो। मेरो घरमा आएर हामी जस्तो बिजुलीको पैसा तिरे जस्तै फोहोर जति उत्पादन गर्छौँ हामी त्यो हरेक दिन फोहोर उत्पादन हुन्छ, त्यो अनुसारको फोहोर उत्पादन गरेको बापत त्यो सेवा दिएको हामीलाई जुन फोहोर उठाउनु लिन आउनुहुन्छ त्यो बापत मैले सेवा शुल्क तिर्नुपर्छ भन्ने चाहिँ त्यो पहिला नलेज, त्यो पहिला ज्ञान हुनु पऱ्यो कि पोल्युसन गर्ने हामी एउटा समुदायलाई पनि। अनि त्यो चाहिँ नगरपालिकाले त्यो फोहोर हामीलाई काम नलाग्ने, हामी चाहिँ काम लाग्ने फोहोर चाहिँ हामी बेच्छौँ, त्यसबाट आम्दानी हुँदैन, त्यो आम्दानी भएको फोहोर चाहिँ हामी नगरपालिका गाडीमा राख्दैनौँ। तर काम नलाग्ने फोहोर व्यवस्थापन गर्न नगरपालिका या जुन प्राइभेट सेक्टरलाई हायर गरिन्छ त्यो फोहोर व्यवस्थापन गर्न त ह्युज एमाउन्ट अफ बजेट लाग्छ नि त होइन, त्यो खर्च लाग्छ। त्यो पैसा त नगरपालिकाबाट कहाँबाट आउने त भन्दाखेरि एउटा नगरवासी भएपछि त्यो फोहोर चाहिँ नि को जिम्मेवारी म लिन्न भन्न चाहिँ सकिँदैन। अनि त्यही भएर
केही पालिकाहरूले त फोहोरबाट मोहर कमाइरहेका छन् नि, होइन र?
हो। अब मैले भने नि फोहोरबाट आउने स्रोत भनेको के हो त? फोहोर व्यवस्थापनबाट आउने स्रोत भनेको चाहिँ तपाईँको के एउटा सेवा शुल्क र फोहोरबाट बेचेर, फोहोरबाट जुन हामी त्यसबाट हामी यो रियुज रिसाइकलबाट हामी जुन प्रविधिबाट विभिन्न प्रविधिबाट प्रयोग गरेर त्यो फोहोरलाई हामी त्यसलाई चाहिँ नि एउटा स्रोतको रूपमा लान्छौँ र त्यो त्यस बेचेर हामी नाफा कमाउन सक्छौँ। जस्तो तपाईँको मानौ एउटा प्लास्टिक तपाईँले पेट बोतलको कुरा गर्ने हो भने अब तपाईँलाई तपाईँको घरमा 10-15 रुपियाँमा त्यो विभिन्न चरणमा हुँदो रहेछ। उदाहरणको निम्ति भन्यो भने त्यो पेट बोतल तपाईँकोबाट 10-15 रुपियाँमा चाहिँ किनेको छ भने त्यो किनेर एउटा चाहिँ नि जुन व्यवसाय गर्ने हुनुहुन्छ उहाँहरूले त्यो बेचेर अर्को ठुलो व्यवसायमा बेच्नुहुन्छ, उहाँले 5 रुपियाँ 10 रुपियाँ नाफा खाएर। अनि त्यो एग्रिगेटर बल्क एग्रिगेटरमा गएपछि त्यहाँ गएर उसले फेरि त्यसलाई बेलिङ गरेर पेलेर थुप्रै फोहोर कलेक्सन व्यवसायबाट कलेक्सन गरेको फोहोर चाहिँ पेलेर उसले फेरि रिसाइक्लिङ इन्डस्ट्रीमा बेच्छ होइन। त्यसरी 5 रुपियाँ 10 रुपियाँ नाफा खाएर रिसाइक्लिङ इन्डस्ट्रीमा पुग्दाखेरि 60-65 रुपियाँ पर्छ र उहाँले पनि त्यो त्यसबाट फेरि सफा गर्नु पऱ्यो, त्यो सबै त्यसको फोहोर बोतलहरू त्यसलाई क्लिन गरेर सफा गरेर त्यो प्लास्टिकको दाना निकाल्छ। त्यो प्लास्टिकको दाना उसले फेरि प्लास्टिक म्यानुफ्याक्चरिङ इन्डस्ट्रीसम्म बेच्ने बेलासम्म उहाँले 100 रुपियाँमा बेच्नुहुन्छ। 100 अहिलेको रेट भन्ने हो भने एउटा पेट बोतलको दानाको चाहिँ 110 रुपियाँ पर्छ। हाम्रो घरबाट 10 रुपियाँ परेको चाहिँ त्यो विभिन्न चरणमा हुँदो रहेछ कि यो हामीले प्रोसेसिङ गर्नु रहेछ।
प्रोसेस
त्यही भन्दाखेरि यो दुईवटा चाहिँ नि स्रोत हो फोहोर व्यवस्थापन। त्यो स्रोत दुईवटा स्रोतबाट फोहोर व्यवस्थापन हुनुपर्ने हो। त्यो चाहिँ नगरपालिकाले त्यसलाई उचित व्यवस्थापन गर्ने हो भने नगरपालिकाले एउटा चाहिँ सेवा शुल्क उठाउने, त्यो पनि नगरवासीहरूसँग सल्लाह गरेर विभिन्न समिति मार्फत सुझावको रूपमा अहिले त आर्थिक ऐन भनेर नगरपालिकाले निकालेको छ, त्यसमा चाहिँ नि कति घरबाट कति उठाउने, हस्पिटलबाट कति उठाउने, उद्योगबाट कति उठाउने भनेर आर्थिक ऐनमा क्लियर लेखाएको हुन्छ र त्यही आधारमा एउटा निजी संस्थाले सेवा शुल्क उठाउने गरेको छ। र अर्को स्रोत भनेको चाहिँ नगरपालिका लिनुपर्ने भनेको चाहिँ अहिले चाहिँ विभिन्न यो व्यवसायहरू गर्न दिइरहेछ। तर चाहिँ के हुनुपर्थ्यो भने अनि नगरपालिकाले यो करले लिइरहेछ, फोहोरमा कर लिइरहेछ। त्यो मेरो विचारमा चाहिँ के हुन्थ्यो भने फोहोरमा कर लिनुभन्दा चाहिँ त्यो चाहिँ यो छ नि ओपन टेन्डर मार्फत वर्षमा यति मेरो नगरपालिकाबाट मानौँ अब कति करोडको चाहिँ नि त्यो ट्रान्जेक्सन हुन्छ, त्यो फोहोर आउँछ, त्यो एउटा अध्ययन गरेर त्यो चाहिँ नि एउटा निजी ओपन बिडिङ मार्फत कति वर्षलाई दिने हो, एक एक वर्षको दिने कि 2 वर्षको लागि दिने हो, त्यो दिएर उहाँले चाहिँ नि ठेक्कामा दियो भने त्यो उहाँले चाहिँ नि बोल आह्वान गर्ने, कति मिनिमम यति बोल दिनुपर्छ भनेर त्यो आधारमा नगरपालिकालाई उसले पे गर्छ। मैले यति अब मैले त्यसबाट मैले 5 करोड नाफा आउँछ भने त्यति मिनिमम कति 1 करोड हाल्नुपर्छ भने त्यो अनुसारको बोल पत्र आह्वान गरेर नगरपालिका दिन्छ अनि त्यो उसले व्यवसाय गर्छ अनि बरु कर नलगाउने कि। अब यहाँ त कस्तो भन्दाखेरि व्यवसायलाई समस्या भन्दाखेरि म एउटा नगरपालिकाबाट अर्को नगरपालिका जानुपर्ने हुन्छ, उसले नगरपालिकालाई कर तिर्दै जानुपर्छ कि एउटा नगरपालिकामा तिरेको कर अनि त्यसै त्यसो हो।
यस्तो समस्या आउनै नदिनको लागि सर घरबाटै कम फोहोर प्रयोग निकाल्ने र त्यो पुनः प्रयोग गर्न मिल्ने त्यसरी व्यवस्थापन गर्न सकिँदैन र?
हजुर, त्यो त अब कति कस्तो हुन्छ भने घरले पनि हामीले घरभित्रै सुरुवातै हामीले घरबाट गर्ने हो होइन, सुरुबाट।
हो, आम उपभोक्तालाई तपाईँ जानकारी दिनुहोस् कि कसरी फोहोर व्यवस्थापन गर्ने।
हजुर, त्यो अब कस्तो हुन्छ भने एउटा घरमा घरको जिम्मेवारी एउटा युजली के हुन्छ नगरपालिकाभित्र एउटा त घरहरू हुन्छन् र अर्को भनेको यो कमर्सियल एरियाहरू, मार्केट एरियाहरू, यो व्यवसाय गर्ने हुन्छ, अर्को भनेको यो संस्था हुन्छ र तिनै पक्षबाट तिन विभिन्न किसिमको फोहोरहरू आउँछ र हरेकको जिम्मेवारी हुन्छ कि त्यो नगर एउटा उद्योगको पनि जिम्मेवारी हुन्छ, एउटा घरको पनि जिम्मेवारी हुन्छ, फोहोरलाई कसरी न्यूनीकरण गर्ने। उसले न्यूनीकरण गरिसकेपछि त्यो फोहोरबाट जुन अनावश्यक फोहोर आउँछ, उसले गर्न नसक्ने फोहोरहरू उसले पनि त्यहाँबाट अर्को व्यवसायले उसको घरबाट किनेर लान सक्छ र काम नलाग्ने फोहोर उसले नगरपालिकाको गाडीमा राख्छ। नगरपालिकाबाट पनि फेरि अझ यो एमआरएफमा गएर जुन सर्टिङ स्टेसनमा गएर फेरि फोहोरहरू छुट्याउने हुन्छ, काम लाग्ने फोहोर अझै निकाल्नु छ र अन्तिममा फोहोर चाहिँ अझ हामीले त्यसलाई चाहिँ नि अझ वेस्ट टु एनर्जीको प्रोजेक्टमा लगेर फोहोरलाई चाहिँ नि कसरी ऊर्जा निकाल्ने र अन्तिममा जुन खरानी आउँछ र धुलो आउँछ त्यो फोहोरलाई मात्रै अन्तिममा विसर्जन गर्ने। त्यो हिसाबमा चाहिँ फोहोरबाट जति सक्दो त्यसबाट चाहिँ हामीले फाइदा लिने त्यो सक्नुपर्छ कि। त्यो सक्दाखेरि हरेक क्षेत्रबाट जुन फोहोर चाहिँ नि स्रोतबाट जहाँबाट फोहोर उत्पादन हुने हुन्छ नि त्यो ठाउँबाट हामीले चाहिँ फोहोरलाई सर्टिङ गर्दै छुट्याउँदै फोहोरलाई न्यूनीकरण गर्दै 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 लानुपर्छ कि। र जसो त्यहाँबाट घरबाट कलेक्सन गरेको, पसलबाट कलेक्सन गरेको फोहोरहरू त रिसाइकल हुने फोहोरहरू त उसले एक ठाउँमा जम्मा गर्छ, त्यो ठाउँ हुनु पऱ्यो। जम्मा गरेको फोहोरहरू त उसले प्रशोधन गर्छ, फेरि त्यसलाई प्याकेजिङ गर्छ, उसले रिसाइक्लिङ इन्डस्ट्री त्यही ठाउँमा हुँदैन हुन्छ भन्ने जरुरी छैन कि। अब जस्तो मानौँ अब वीरगन्जतिर, नवलपरासीतिर धेरै रिसाइक्लिङ इन्डस्ट्री छ नेपालमा पनि अहिले होइन, ठाउँ ठाउँमा छ अहिले नेपालमा, विराटनगरदेखि तराईमा चाहिँ धेरै रिसाइक्लिङ इन्डस्ट्री, काठमाडौँ पनि छ, अब पोखरामा छ। अनि त्यो रिसाइक्लिङ इन्डस्ट्रीको चाहिँ आफ्नो किसिमको फोहोर मात्रै उसले प्रशोधन गर्ने हुन्छ कि। अनि त्यही भएर त्यो जिम्मेवारी फरक फरक हुँदै जान्छ कि। फोहोर सङ्कलन गर्ने एउटाको जिम्मा हुन्छ भने फोहोर प्रशोधन गर्ने अर्को जिम्मा हुन्छ। अनि त्यो जस्तो मानौँ सबै फोहोरहरूको व्यवस्थापन, जस्तो मानौँ एउटा उदाहरणको लागि यो ग्लास सिसाहरू हाम्रो प्रशोधनै हुँदैन यहाँ, अनि सबै हाम्रो त यहाँ कलेक्सन भएर हाम्रो विदेश छिमेकी मुलुकहरूमा गइरहेछ यो चाहिँ यो ग्लासहरू एकदम कम मात्रामा ग्लासहरू। अब यहाँ हेर्नुहोस् त, अब हामीलाई यस्तो यो स्टुडियोमा हामीलाई यो साउन्ड प्रुफ गर्ने हो भने हामीले जुन ग्लास फाइबरहरू चाहिन्छ होइन, त्यस्तो खालको हामी बाहिरबाट विदेशबाट ल्याउँछौँ कि फाइबरहरू। हामीले ग्लास डस्ट मात्रै यो ग्लासलाई हामीले डस्ट मात्रै बनाएर त्यसबाट हामीले आय आम्दानी गरेर त्यो ग्लास डस्टलाई मात्रै हामीले यसरी फाइबर बनाउन या हामीले अरू इन्डस्ट्रीहरूमा बेच्न सक्यौँ भने पनि त्यसबाट आम्दानी गर्न मिल्थ्यो। टायरहरू हुनसक्छ होइन, यसो बल्क ठुल्ठुलो खालको चाहिँ नि फर्निचर हुनसक्छ। विभिन्न किसिमको फोहोर छ कि हामीले घरबाट आउने दैनिक फोहोर बाहेकको पनि यो विभिन्न किसिमको फोहोरहरू आउँछ, त्यसको चाहिँ नि व्यवस्थापनको तरिका फरक फरक हुनसक्छ। त्यो अलिकति चाहिँ कम्प्लिकेट हुन्छ कि फोहोरको कुरा गर्ने हो भने। हाम्रो दैनिक आउने फोहोरको एउटा त त्यही हामीले व्यवस्थापन गर्न सकिरहेछौँ छैनौँ, त्यो बाहेक आउने हाम्रो चाहिँ नि सधैँ आउने, तर त्यो चाहिँ विभिन्न खालको नगरपालिकामा भएपछि यो हानिकारकदेखि लिएर विभिन्न खालको अरू अरू किसिमको यो स्पेसल वेस्टहरू चाहिँ नि यो भनौँ न इलेक्ट्रोनिक वेस्टहरू आउने, कन्स्ट्रक्सन वेस्टहरू, यो घरहरू भड्काउँदाखेरि फोहोरहरू कहाँ राख्ने होइन, त्यसको पनि छुट्टै व्यवस्थापन तरिका हुन्छ भने यो त्यो व्यवस्थापन हामीले त्यसरी जानै सकेका छैनौँ कि। फोहोरको व्यवस्थापन कुरा हेर्दा कम्प्लिकेसन पनि छ, तर सिम्पल वेमा चाहिँ तर त्यो एउटा विधिमा चल्छ कि यो प्रणालीमा चल्छ, तर त्यो प्रणाली नै हामीले विकास गर्न सकेन कि त्यही फेलियर भएर हाम्रो यो समस्या आएको हो।
अब सरले अघि नै पनि भन्नुभयो 293वटा नगरपालिकाहरूमा पनि सबै नगरपालिकाहरूमा ल्यान्डफिल साइट छैन, जथाभावी फोहोर फालिदिँदाखेरि नगरवासीहरू प्रताडित बनेका छन्।
ल्यान्डफिल साइट पनि व्यवस्थित गर्न सकेका छैनन् नि स्थानीय तहहरूले, होइन र?
हो। अब हामीले अब के हुनुपर्थ्यो भन्दाखेरि मैले भने नि एउटा ल्यान्डफिल साइट बनाउनु नै झन्डै यहाँ हाम्रो काठमाडौँ महानगरपालिका यहाँ जुन बञ्चरे डाँडामा जुन नुवाकोटमा बनाएको छ पोखरपावामा झन्डै झन्डै एराउन्ड 1 अरब खर्च भएको छ भनेको थियो सहर विकास मन्त्रालयले, मैले पत्र पत्रिकामा पढेको अनुसार, एक्ज्याक्टली चाहिँ थाहा भएन। अब त्यसरी 1 अरब खर्च हुँदाखेरि त 293वटालाई कति चाहियो बजेट होइन, किनभने त्यो अनुसारको पूर्वाधार त नगरपालिकासँग छैन भन्नु खोजेको, त्यो अनुसारको चाहिँ आर्थिक स्रोत छैन। त्यही भएर अब त्यसरी हरेक नगरपालिकालाई बनाउनलाई कि हामीलाई पनि बजेट दियोस् सङ्घीय सरकारबाट भन्ने कुरा आउँछ कि
ल्यान्डफिल साइटमा फोहोर पुग्न नदिनलाई वैज्ञानिक व्यवस्थापन गर्दा त केही कमी होला नि त।
हो। अब हामीले के हुनु पर्यो भन्दाखेरि ल्यान्डफिल साइट भनेको अब थोरैभन्दा थोरै फोहोर मात्रै लाने हो, सकेसम्म हामीले झार्ने हो भने हामीले फोहोरलाई मिनिमम न्यूनीकरण गर्ने हो भने 5%मा झार्न सक्यो भने झन् राम्रो होइन, 95%लाई प्रशोधन गर्न सक्यो भने चाहिँ सबभन्दा बेस्ट हो। तर कुनै कुनै नगरपालिकाले गरिरहेको पनि छ, मैले भने नि धनकुटा छ, वालिङले पनि फोहोरलाई सकेसम्म उहाँले प्रशोधन गर्नुहुन्छ, 70-80% फोहोरलाई घटाउनु, अरू अरू नगरपालिका पनि छ यसरी बढाएको छ।
अब धनकुटा, वालिङ लगायतका नगरपालिकाले सक्ने, अरू पालिकाले नसक्ने भन्ने हुन्छ र?
हजुर हजुर, त्यो हुँदैन, त्यो चाहिँ सकिन्छ त नगरपालिकाको आफ्नो स्रोत र आफ्नो अहिले मानौँ आफ्नो जति लिमिटेड बजेट छ त्यो बजेटमा पनि गर्न सक्ने हो होइन। अहिले पनि विभिन्न व्यवसायहरू फोहोरबाट घर घरबाट उठाएर एउटा कुरा व्यवसाय गरेर फोहोरहरू सङ्कलन गरेर गरिरहेको छ, नगरेको होइन। काम लाग्ने पैसा आउने तपाईँको ल्यान्डफिल साइडमा फोहोर फाल्ने ठाउँमा तपाईँको फलामको फोहोर देख्नै हुन्न, किनभने त्यसमा आय आर्जन हुन्छ, त्यसबाट आम्दानी हुन्छ, त्यो फोहोर त्यहाँ जाँदैन। तर कहाँ जुन हामीले चाहिँ नि फोहोरलाई चाहिँ नि आम्दानी पनि गर्न सकिने चिजहरू छ, तर चाहिँ त्यसको चाहिँ जब त्यो फोहोर चाहिँ नि मिसिएर गएर त्यो एकदमै काम नलाग्ने या धेरै त्यसलाई प्रशोधन गर्न टाइम लाग्ने भएपछि त्यो फोहोरको रूपमा समस्या आउने हो कि त्यो चाहिँ गाह्रो हुने हो, त्यो प्रशोधन गर्ने समय लाग्छ, खर्च लाग्छ भने विभिन्न कारणले गर्दाखेरि त्यो प्रशोधन गर्न नसकिने ल्यान्डफिल साइडमा लगेर फाल्ने हो। तर अहिले समस्या के छ भन्दाखेरि त्यो नगरपालिकासँग विभिन्न स्रोतको अभावले गर्दाखेरि उनीहरूले बनाउन सकेको छैन कि कसैले खोलाको छेउमा फालिरहेको छ, कसैले जङ्गलमा लगेर फालिरहेको छ, थाहा छ उहाँहरूलाई त्यो फाल्नुहुन्न भन्ने, त्यो तपाईँको वातावरण ऐनअनुसार मुद्दा लाग्यो भने लाग्न सक्छ हेर्नुहोस् नगरपालिकालाई होइन। तर त्यसमा चाहिँ नगरपालिकाले
बरु मुद्दा खेप्ने, सडकमा जङ्गलमा लगेर फाल्ने प्रवृत्ति चाहिँ छ।
तर अब यो हो, अब एउटा कारण के छ, यो फाल्दाखेरि सायद स्थानीय निकायले मलाई केही भन्दैन भनेर हो कि होइन, यो यसमा चाहिँ अभियन्ताहरूले कसैले केही पनि यसमा चाहिँ सरोकारै नगरेर हो कि, या नगरपालिकाले पनि अटेरी भएको, या सङ्घीयलाई पनि यसलाई चाहिँ सङ्घीयतादेखि प्रोभिन्सदेखि लिएर जुन सरकारको बिचमा यो चाहिन्छ कुरा नगरपालिका भएपछि फोहोर चाहिँ जथाभावी फाल्नुहुन्न, वातावरणलाई व्यवस्थापन गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो गर्नु भनेको त्यो एउटा एक वातावरणको हिसाबमा त हामीले क्राइमै गरिरहेको हो कि, यो अपराधै हो त्यो त्यसरी गर्नु भने। किनभने अहिले यो जलवायु परिवर्तनको कुराहरू छ, हामीले यो एउटा मुख्य कारण भनेको जलवायु परिवर्तनमा एउटा हामीले जुन यो बढिरहेछ क्लाइमेट चेन्जमा एउटा असर भनेको यो फोहोर व्यवस्थापनले पनि हो कि। अनि अहिले तपाईँको ग्रिन हाउस ग्यासमा चाहिँ नि एउटा संसारमै अहिले 5% चाहिँ यो जुन हामीले कन्ट्रिब्युट गरिरहेको छ क्लाइमेट चेन्जमा, यो कार्बन डाइअक्साइड एमिसनमा एउटा यो फोहोर व्यवस्थापनले गर्दाखेरि जथा फोहोर बालिदिँदाखेरि यो फोहोरहरू विसर्जन गरिदिँदाखेरि चाहिँ खोलाको छेउमा पानी प्रशोधन हुने होइन, यसले गर्दाखेरि त्यहाँको जुन जथाभावी फोहोर फाल्दाखेरि त्यहाँको जुन माटो छ त्यो माटो उर्वरा शक्ति त्यसको ह्रास भएर जाने भन्दाखेरि यो यसमा हामीले चाहिँ जलवायुतिर चाहिँ गयौँ, तर त्यसको चाहिँ यो क्लाइमेट चेन्जलाई रेजिलेन्सको रूपमा हामीलाई त्यसलाई कसरी कम गर्ने, जलवायु परिवर्तनलाई जुन हाम्रो असर त्यसलाई कम गरेर लाने हो भने अब हावापानी यो व्यवस्थापन गर्ने हो भने, हावापानी प्रदूषणलाई कम गर्दै लाने हो भने चाहिँ एउटा क्षेत्र भनेको चाहिँ फोहोर व्यवस्थापन गर्नै पर्छ कि। अब यो कसरी गर्ने भन्दाखेरि मैले भने नि एउटा नगरपालिकाको गर्नुभन्दा अब चाहिँ समूहको रूपमा जानु पऱ्यो कि एउटा प्रोभिन्समा, जस्तो मानौँ अब तपाईँलाई वालिङकै कुरा गरिहाल्नुभयो, अब यो त्यहाँको चाहिँ नि स्याङ्जामा एउटा मात्रै ल्यान्डफिल साइट बने पनि त्यहाँको नजिक नजिकको नगरपालिकाले त्यो सेवा लिन पायो कि। प्रशोधन गर्ने, फोहोरलाई न्यूनीकरण गर्ने अनिवार्य गर्नु पर्यो, सबै आफ्नै नगरपालिकाले गर्नु पर्यो, तर फोहोर विसर्जन गर्ने चाहिँ एउटा ठाउँ चाहिँ चाहिन्छ। तर एउटा जिल्लामा एउटा कि दुईवटा भए पुग्ने सक्छ। जस्तो मानौँ यहाँको पनि काठमाडौँ महानगरपालिकाको सबै फोहोरहरू हामीले बञ्चरे डाँडा ल्यान्डफिल साइटमा लगिरहेछ, तर त्यो बञ्चरे डाँडाको ल्यान्डफिल साइट चाहिँ कुन शर्तमा या कसो कुन हिसाबमा बनाएको रहेछ भन्दाखेरि त्यहाँ सकेसम्म फोहोरलाई प्रशोधन गरेर काम नलाग्ने फोहोरलाई मात्रै लाने है भनेर त्यो सोचमा बनाएको, किनभने हामीले 20-25 वर्षसम्मलाई पुग्ने गरेर प्लान बनाएको।
अब बञ्चरे डाँडावासीहरूको त्यहाँ फोहोर फाल्दाखेरि बञ्चरे डाँडावासीहरूको स्वास्थ्यमा परेका समस्या, विभिन्न खालका समस्या आइरहेका छन् होइन।
हजुर
बेला बेलामा फोहोर लान नदिएर त्यहाँका स्थानीयवासीले आन्दोलन पनि गर्छन् होइन।
हो।
काठमाडौँको फोहोर त्यहीँ लगेर विसर्जन गर्ने गरिन्छ, तर वैज्ञानिक व्यवस्थापन भएको छैन भन्ने छ त्यहाँका स्थानीयवासीको।
हो, अब कस्तो हुन्छ भने त्यहाँ ल्यान्डफिल साइटमा त्यो बनाएको त वैज्ञानिक रूपमै बनाएको है, त्यो बनाएकोमा चाहिँ नि खोट छैन। अब उनीहरूले के प्लान गर्यो, त्यहाँबाट आएको लिचेट पानीलाई त्यो लिचेट पानीलाई त्यहाँबाट फेरि रिसर्कुलेसन गरेर भयो व्यवस्थापन।
पूर्वाधार चाहिँ वैज्ञानिक भयो, व्यवस्थापन चाहिँ भएन नि।
अब हाम्रोमा नेपालमा समस्या फोहोर भनेको हामीले चाहिँ एभोइड गर्न सक्दैनौँ, फोहोर त उत्पादन हुन्छ, फोहोर बढ्न सक्छ, तर किनभने व्यवस्थापन हो कि हामीले सबभन्दा समस्या भनेको हाम्रो अहिले भोगिरहेको चाहिँ फोहोर व्यवस्थापनमा हामीले चाहिँ समस्या, अनि त्यही कमजोरी त्यही हो कि अब बञ्चरे डाँडालाई चाहिँ नि हामीले व्यवस्थित रूपमा व्यवस्थापन गर्ने हो भने त्यो फोहोर व्यवस्थापन त्यहाँको ल्यान्डफिल साइडमा बञ्चरे डाँडामा व्यवस्थापन गर्ने हो भने त्यहाँ के हुनुपर्ने, हामीले यो जुन फोहोर हाम्रो यो बेसिक प्रिन्सिपल अनुसार जाने हो भने हरेक घरले फोहोर छुट्याउनु पऱ्यो, अलग राख्नु पऱ्यो, वर्गीकरण गर्नु पऱ्यो अनिवार्य। सबै नगरपालिका 18वटा नगरपालिकाले फोहोर वर्गीकरण चाहिँ आज भोलिदेखि नै अनिवार्य गर्नु पऱ्यो। तर त्यो अनिवार्य गरेपछि कुहिने फोहोर नगरपालिकाले अहिले काठमाडौँ महानगरपालिकाले 4-5वटा वडाबाट अनिवार्य फोहोर छुट्याउने भनेर सुरु गरिसकेको छ। उहाँहरूले चाहिँ नि कम्पोस्टिङ पनि सुरु गरिसक्नु भएको छ। अब उहाँहरूले काठमाडौँ महानगरपालिकाले 60वटा क्लस्टर बनाएर फोहोरलाई प्रशोधन गरेर लाने, कुहिने फोहोर चाहिँ त्यो ल्यान्डफिल साइडमा नराख्ने हिसाबमा उहाँहरूले प्लान गरिसक्नु भएको छ। तर अरू नगरपालिकाले स्टार्ट त गरेको छैन। हेर्नुहोस्, अब यो त्यही भएर मैले 18वटा नगरपालिकाको पनि एउटै प्रणालीमा हामीले जानुपर्छ कि यो चाहिँ एउटै त्यो जुन प्रणाली विकास गऱ्यौँ काठमाडौँ महानगरपालिका मात्रै होइन कि अरू नगरपालिका पनि सँगै जानु पऱ्यो। र के हुनु पऱ्यो भन्दाखेरि कुहिने फोहोर बञ्चरे डाँडामा जानै भएन। कुहिने फोहोर त्यहाँ हामीले बञ्चरे डाँडामा, किनभने कुहिने फोहोर तपाईँको स्रोत हो बाबा, त्यसलाई त हामीले मजाले मलको यहाँ अभाव भइरहेछ, मल हामी निकाल्न सकिरहेको, त्यसलाई चाहिँ मजाले ऊर्जामा लाने कि त्यसलाई चाहिँ नि त्यो प्रविधिहरू पनि छ। वर्ल्ड ब्याङ्कले विभिन्न नगरपालिकामा सहयोग गरिरहेछ भने काठमाडौँ महानगरपालिकामा किन सक्दैन होइन? हामीले यो कम्पोस्टिङै गर्ने कि सिम्पल वेमा हामीले गऱ्यौँ भने कम्पोस्टिङलाई कुनै हामीलाई विदेशबाट हामीलाई डोनेसन फन्ड चाहिँदैन, हाम्रै स्रोतबाट चाहिँ नि हामीले कम्पोस्टिङ सिम्पल वेमा हामीले कुहिने फोहोरलाई व्यवस्थापन गर्न सक्दैनौँ। त्यो एउटा पनि किन गर्न सक्दैन भने काठमाडौँ महानगरपालिकामा भने 1200 देखि 1500 टन फोहोर उत्पादन हुन्छ। त्यो मल मात्रै कुहिने फोहोर छुट्याएर कुहिने फोहोर मात्रै ल यो 2 वर्षमा कुहिने फोहोर मात्रै 18वटा नगरपालिका छुट्यायो भने 50% फोहोर घट्यो नि, ल भन्नु भएन त। 50 देखि 60% फोहोर अझै पनि हाम्रो कुहिने फोहोर आइरहेछ। त्यो 50 देखि 60% कुहिने फोहोर त हामीले त 2 वर्षमा घटायौँ, त्यो किन त्यसको लागि कुनै ठुलो प्रविधि पनि नचाहिने, ठाउँ चाहियो। तर त्यति पनि हामीले गरिरहेको छैनौँ क्या,
अब कुइने फोहोर बञ्चरे डाँडा नपुर्याउँ भनिन्छ, तर बञ्चरे डाँडा गइरहेछ।
गइरहेछ क्या
कसले कार्यान्वयन गर्ने त यो? उपभोक्ता स्वयंले कार्यान्वयन गर्ने कि स्थानीय तहले कडाइ गर्ने कि?
हो। अब मैले चाहिँ एउटा समाधानको रूपमा अब यो जुन अब आफ्नो तरिका होला, यो जुन अब यो इन्भेस्टमेन्ट बोर्ड मात्र प्राइभेट सेक्टर हायर गर्ने त्यो आफ्नो आफ्नोतिर छ, त्यो सङ्घीयको आफ्नो छ, स्थानीयको आफ्नो आफ्नो का विभिन्न कारण होला यो किन यसरी भइरहेछ। तर मैले देखेको एउटा कस्तो मोडल चाहिँ उपयुक्त हुनसक्छ भन्दाखेरि चाहिँ यो काठमाडौँ उपत्यकामा चाहिँ काठमाडौँ त्यहाँको जो 18वटा नगरपालिकाको छ उहाँको एउटा चाहिँ नि एउटा युनिट हुनु पऱ्यो कि, एउटा युनिट हुनु पऱ्यो जसले चाहिँ एज अ नन प्रफिट पछि गएर नन प्रफिट कम्पनीको रूपमा पनि जान सकिन्छ। त्यो अहिले चाहिँ त्यो नन प्रफिट कम्पनीमा नजाने हो भने पनि एउटा चाहिँ नि यो एउटा समिति बनाएर त्यो समितिले चाहिँ नि एउटा यो विद्युत प्राधिकरण भने जस्तै फोहोर व्यवस्थापन प्राधिकरण एउटा त्यो डेभलप गर्ने, त्यो संस्था डेभलप गर्ने, त्यो चाहिँ अटोनोमस बडीको रूपमा। त्यो अटोनोमस उसले के गर्छ, त्यहाँनिर विभिन्न विज्ञहरू त्यहाँनिर राखेको हुन्छ, बोर्ड अफ डाइरेक्टर हुन्छ त्यो अफिस, अनि उसले चाहिँ नि काठमाडौँ 18वटा नगरपालिकाको लागि त्यसको मेन बडी चाहिँ हेर्ने चाहिँ नि सबै बोर्डको हाम्रो मेयरहरूको उहाँको जुन यो बोर्डले हेर्नुहुन्छ, बोर्डले नै नियुक्ति गर्छ, बोर्डले सबै मोनिटरिङ गर्ने अनुगमन गर्ने हुन्छ। अनि त्यो प्राधिकरणले चाहिँ नि फोहोर व्यवस्थापन जो एउटा त्यो यो बन्छ संस्था बन्छ, त्यो संस्थाले चाहिँ नि सङ्कलन गर्ने छुट्टै निजी संस्थालाई, अनि फोहोर प्रशोधन गर्नलाई छुट्टै संस्था, ल्यान्डफिल साइट अपरेसन गर्ने छुट्टै संस्था। त्यसरी गर्दाखेरि उसले त्यहाँबाट आउने आम्दानी फोहोरबाट जुन सेवा शुल्कबाट उठ्छ र जुन फोहोरबाट रिसाइकल फोहोरबाट आम्दानी गर्छ, अरू स्रोत चाहिँ चाहिएन कि त्यहाँबाट आएको नाफाले त्यो चाहिँ मैले दिगो रूपमा फोहोर व्यवस्थापन गर्ने हो भने यो एउटा चाहिँ नि प्रणाली विकास चाहिँ एउटा उपयुक्त हुन्छ कि जस्तो लागिरहेको छ कि
सरले यो भनिरहँदाखेरि काठमाडौँ उपत्यकाको हकमा 18वटा पालिकाहरू छन्।
छन्। हजुर
अब यहाँ 18वटै पालिकाले निजी क्षेत्रलाई जिम्मा दिएका छन्। अब निजी क्षेत्रले प्रत्येक उपभोक्ता भनेको एउटा घरबाट मासिक रूपमा 350 लिन्छ। यहाँ त आम्दानी नै धेरै छ। आम्दानी लिने, फोहोर व्यवस्थापन नगर्ने प्रवृत्ति चाहिँ बढ्दो छ नि, होइन र?
हो। अब के हुनुपर्थ्यो भन्दाखेरि अब निजी संस्था अहिलेसम्म चाहिँ नि अब एउटा कारण
यो त फोहोरमा चाहिँ पालिकाहरूले नै व्यापार पो गरिराखेका छन् कि?
हो। अहिले कस्तो भने एउटा डेडलक के भयो भन्दाखेरि उनीहरू चाहिँ नि लगानी गर्न अब सुन्दाखेरि एउटा प्राइभेट सेक्टरहरूसँग केही प्राइभेटसँग कुराहरू गर्दाखेरि चाहिँ उनीहरू लगानी दुवै प्राइभेट, एउटा प्राइभेट सेक्टर अर्को प्राइभेटसँग मिलेर दुई तिनवटा प्राइभेट सेक्टर मिलेर लगानी गर्न पनि तयार छ। तर विभिन्न कारणले गर्दाखेरि उहाँले एउटा ठाउँको अभाव, जस्तो मानव नगरपालिकाले ठाउँ दियो भने हामी प्रशोधन गर्छौँ भन्छ। अहिले पनि ठाउँ ठाउँमा प्राइभेट यो निजी संस्थाहरूले सानो भए पनि खोलाको छेउमा कुनै कुनै त बाटोमा पनि छ, तर कुनै कुनै ठाउँमा चाहिँ आफूले एउटा इन्डोर एउटा सेड बनाएर भित्र उहाँहरूले त्यहाँबाट चाहिँ सके जति उहाँहरूले फोहोरलाई प्रशोधन गर्न मिल्ने फोहोरहरू निकालेर बाँकी फोहोरहरू चाहिँ यो कुहिने फोहोरदेखि लिएर सबै अरू बाँकी फोहोरहरू चाहिँ उनीहरूले ल्यान्ड फिलिङ गर्नुमा फोहोरहरू पनि मिसाएर उनीहरूले चाहिँ ल्यान्ड त्यहाँ बञ्चरे डाँडा लगिरहेछ। तर उनीहरूलाई चाहिँ के हो भने एउटा अझै पनि त्यसमा प्रशोधन गर्न सकिन्थ्यो, तर त्यो अभावको कारण के हो भन्दाखेरि एउटा त लगानी गर्न उहाँहरूलाई चाहिँ त्यो अनुसारको समय भएन, एग्रिमेन्ट छैन उनीहरूलाई, कुनै नगरपालिकासँग एग्रिमेन्ट छैन, अहिले भएको छैन। अनि त्यसपछि त्यो ठाउँ अभावको भयो। अनि त्यसपछि प्रविधिहरू आउनलाई त त्यो संस्थाको पूर्वाधार चाहियो, त्यसको लङ टर्म एग्रिमेन्ट चाहियो, त्यो चाहियो कि। अब एउटा स्टार्ट चाहिँ एउटा काठमाडौँ महानगरपालिका राम्रो के गर्नु खोजिरहेछ भन्दाखेरि 60वटा क्लस्टर बनाउन खोजिरहेछ। काठमाडौँ महानगर 60वटा क्लस्टरलाई चाहिँ डिभाइड गरेर अहिले जति निजी संस्थाहरू छ काठमाडौँ महानगरपालिकाभित्र काम गरिरहेको चाहिँ उहाँहरू चाहिँ अब टिम भएर एउटा प्राइभेट सेक्टर मात्रै होइन कि तिन चारवटा प्राइभेट सेक्टर एउटा जोइन्ट भेन्चरमा अहिले त्यो क्लस्टरहरूमा आफूले जुन काम गरिरहेको क्लस्टरहरूमा उहाँहरू चाहिँ अब टिममा अब उहाँहरूले अहिले भर्खरै पनि होइन, एक दुई हप्ता अगाडि मात्रै यो चाहिँ उहाँहरूले एप्लाई गराएको छ। अब यसरी चाहिँ अब फर्मल वेमा चाहिँ के हुनसक्छ, यो चाहिँ काठमाडौँ महानगरपालिका र त्यो निजी संस्थाको बिचमा चाहिँ एउटा एग्रिमेन्ट, एउटा सम्झौता हुनसक्छ। त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ हरेक दैनिक रूपमा फोहोरहरू चाहिँ उहाँले जुन एउटा सेड्युल बनाएर एउटा जुन यो विधि अनुसार व्यवस्थापन गर्ने भनेर गर्नुपर्ने हो, त्यो अनुसार लागू गर्नको निम्ति उहाँहरूले लागिरहनु भएको छ। र अब काठमाडौँ महानगरपालिकाले 60वटा क्लस्टरमा 60वटा ट्रान्सपोर्ट स्टेसन बनाउने, सर्टिङ्स पनि गर्ने, त्यो ठाउँमा रिकभरी पनि गर्ने, त्यो हिसाबमा चाहिँ नि ल्यान्डफिल साइडमा चाहिँ नि अबदेखि चाहिँ 70% भनेको छ उहाँहरूले चाहिँ टार्गेट अहिले गरेको 70%मा एक दुई वर्षभित्र यो मजाले एउटा सिस्टममा लागू भयो भने कुनै काठमाडौँ महानगरपालिकामा चाहिँ नि 70% फोहोर चाहिँ उहाँहरूले स्रोतमा नै कम गर्ने र 30% फोहोरलाई मात्रै उता लाने भनेको छ। त्यो 30% फोहोरमा पनि अब उहाँहरूले चाहिँ के एउटा के राख्नु भएको छ, त्यो चाहिँ काम गर्न त बाँकी छ, वेस्ट टु एनर्जीमा लाने भनेको छ। त्यो वेस्ट टु एनर्जीमा लग्यो भने बित्तिकै अझ त्यो 30%बाट हामीले 5%मा झार्न सक्छौँ बञ्चरे डाँडा ल्यान्डफिल साइडमा। र त्यो एउटा सिस्टम चाहिँ अब काठमाडौँ महानगरपालिका मात्रै होइन कि अरू नगरपालिकालाई पनि लिएर जाने र एउटै सिस्टममा लाने हो भने चाहिँ त्यो दिगो रूपमा फोहोर व्यवस्थापन गर्न सकिन्छ। र काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा राम्रो पक्ष, उहाँ धन्यवाद पनि दिन चाहन्छु काठमाडौँ महानगरपालिकालाई, त्यो चाहिँ एउटा इनिसियल स्टार्ट चाहिँ गर्यो। जुन यो डेडलक भइरहेको थियो एउटा सङ्घीय र स्थानीय निकायबिच यो फोहोर व्यवस्थापन, तर हामीले त्यसले गर्दाखेरि फोहोरको समस्या भइरहेको छ कि हामी चाहिँ एउटा वातावरणकोमा क्षेत्रमा काम गर्ने हिसाबमा गर्दाखेरि यो एउटा चाहिँ नि यो विभिन्न खालको यो लडाइँले गर्दाखेरि यो यसले गर्दाखेरि फोहोर व्यवस्थापन चाहिँ भइरहेको छैन काठमाडौँ महानगरपालिकामा।
अब बञ्चरे डाँडावासीले पनि फोहोरको व्यवस्थापन भएन भनेर बेला बेलामा आन्दोलन गर्छन्।
त्यसले गर्दा हजुर
काठमाडौँको फोहोर बञ्चरे डाँडा जान रोक्छन्।
हजुर
एक साता रोक्दैखेर पनि काठमाडौँका सडक छेउछाउमा फोहोरका डङ्गुर थुप्रेका हुन्छन् होइन। यो अवस्थालाई हेरेर अब पनि सचेत नहुने हो भने भविष्यमा त झन् समस्या आउला होइन र?
हो। अब किनभने यो त धेरै भइसक्यो हामीले होइन, पहिलादेखि नै म अब पढ्नु, म विद्यार्थी भएर पढुन्जेलसम्म या गोकर्ण जुन डम्पिङ साइट थियो त्यहाँदेखि हुँदै उता खोलाको बल्खु खोलामा हुँदै गएर अहिले बञ्चरे सिसडोल हुँदै बञ्चरे गइसक्यो। त्यो दौरानमा धेरै यस्तो विरोधहरू भएको थियो होइन। यो विरोधहरू अझ मैले सुनेको त जुन पूर्व सभामुख दमन ढुङ्गा भेट्नुभयो, उहाँ पनि एकचोटि गएर त्यो गोकर्णमा त्यो ल्यान्डफिल साइट डम्पिङ साइटमा उहाँ धर्ना बस्नु भएको छ मैले सुनेअनुसार है। म पहिला विद्यार्थी नै थिएँ। भन्दाखेरि यो धेरै चरणमा यस्तो यो विरोधहरू भइरहेको, तर के कारणले गर्दाखेरि भनेको चाहिँ नि त्यो हामीले फोहोर व्यवस्थापन जुन प्रणाली अनुसार विकास गर्नुपर्ने हो त्यसमा ध्यान दिएनौँ कि त्यो विरोध गर्नु स्वाभाविक हो भन्छु। त्यो चाहिँ नि अब पोजिटिभ नेगेटिभ त्यहाँ आफ्नो क्षेत्रमा आफ्नो स्वार्थ होला त्यो विरोध गर्ने, तर उहाँले जेन्युनली क्वेसन उठाएको किन ल्यान्डफिल साइटको लिचेट किन व्यवस्थापन भएन, किनभने त्यहाँ कुहिने फोहोर त त्यहाँ लानु पर्दैन थियो, किन त्यो चाहिँ जेन्युन क्वेसन हो कि त्यो क्वेसनलाई चाहिँ हामीले चाहिँ नि रेस्पेक्ट गर्नुपर्छ। त्यहाँ वरिपरिको मान्छेहरूलाई चाहिँ हामीले उहाँले त्यो उठाएको जेन्युन क्वेसनलाई प्रश्नलाई चाहिँ हामीले चाहिँ नि रेस्पेक्ट गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै नगरपालिकाहरू साँच्ची नै सिरियस भएर लागेर त्यो व्यवस्थापन गर्नुपर्छ। र यो हामी कति अब हेरौँ न, अब चुनाव हुन्छ, अर्को चुनाव हुन्छ, तर यो यसमा चाहिँ ठोस रूपमा चाहिँ नि यो निर्कुल भइरहेको छैन कि बन्छ
चुनावी एजेन्डा बन्छ तर समस्याको समाधान हुँदैन।
हुँदैन। अब यो काठमाडौँ उपत्यकामा चाहिँ छुट्टै रिजन छ। मैले भने नि रिजन चाहिँ के हो भन्दाखेरि अब जुन सङ्घीयबाट यो फोहोर मैला प्राविधिक सहयोग केन्द्र हुँदै इन्भेस्टमेन्ट बोर्डमा गएर जुन यो निजी संस्था आएको छ त्यो चाहिँ नि त्यो संस्थासँग अलरेडी काठमाडौं उपत्यकामा गर्ने भनेर दुई प्याकेजमा गरिसकेको छ। एउटा चाहिँ सङ्घीय सरकारले त्यो केस र अनि स्थानीय निकाय सबै स्थानीय निकाय 18वटा नगरपालिकाको एउटै भोइसमा त्यो कार्यान्वयन गर्ने कसरी गर्ने भन्ने कुराहरू नमिलेसम्म चाहिँ यो समस्याहरू आइरहेको हो। अब तर के हुने भने त्यो निजी संस्था आए पनि यहाँको नगरपालिकासँग चाहिँ नि स्थानीय निकायसँग एउटा कोअर्डिनेसनमा एउटा चाहिँ नगरिकन काम गर्न सकिँदैन। तर त्यो प्रणाली नै ठिक लागेन, यहाँको निजी संस्था यहाँको नगर स्थानीय निकायलाई ठिक लागेन भने कुन प्रणालीमा जाने भनेर यो डेडलक चाहिँ नि सङ्घीय सरकार र मिल्छ भने यहाँको प्रादेशिक सरकार र स्थानीय निकाय मिलेर चाँडै सल्भ गर्नु पऱ्यो कि। तर एउटा कस्तो हुन्छ भने काठमाडौं उपत्यकामा फोहोर व्यवस्थापन प्रणाली विकास हुने बित्तिकै यो फेरि ऱ्यापिडली अरू नगरपालिकामा पनि फैलिन्छ कि। त्यही भएर काठमाडौँमा त फोहोर छ, काठमाडौँमा त ल्यान्डफिल साइट अनि अरूले पनि जग्गा पाउन एकदम गाह्रो कि। कारण के हो भन्दाखेरि सिजोलको कारणले गर्दाखेरि, बञ्चरे डाँडाको कारणले गर्दाखेरि। बञ्चरे डाँडा अहिले तपाईँको फोहोर भर्दा भर्दै जुन 12 फिटको त्यो ड्याम बनाएको थियो ड्याम भर्न लागिसक्यो, अर्को ड्याम बनाउनलाई अब सहरी विकास मन्त्रालयबाट अगाडि बढिसकेको छ। भन्दाखेरि त यसरी यो तालले त भन्दाखेरि त तपाईँको यो 5 वर्ष पनि टिक्दैन यो बञ्चरे डाँडा। र अहिले नै हामीले अरू 18वटा नगरपालिकाले आँखा खोलेन भने कुहिने फोहोर लाने रिसाइकल वेस्टहरूलाई हामीले त्यहाँ स्टप रोक्ने हो नरोक्ने हो भने यो 4-5 वर्षमा भर्न सक्छ बञ्चरे डाँडा। अनि कहाँ फाल्ने त त्यो समस्या चाहिँ अहिले।
सर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर।
अन्य देशहरूमा चाहिँ फोहोर व्यवस्थापनलाई कसरी अन्य देशहरूले गर्ने गरेका छन् फोहोर?
हो, मैले अब यो भन्दाखेरि चाहिँ एउटा साधारण एउटा उदाहरण दिँदाखेरि एउटा युरोपको होइन, जस्तो एउटा युरोपियन कन्ट्रीहरूमा चाहिँ यो लागु छ। एउटा मैले म आफू पनि भिजिट गरेर पनि हेरेको थिएँ यो फिनल्यान्डमा जाँदाखेरि उहाँहरूको पनि यस्तो रहेछ, एउटा नगरपालिकाले मात्रै छुट्टै व्यवस्थापन गर्दैन रहेछ, किन यसको चाहिने पूर्वाधारहरू धेरै एक्सपेन्सिभ हुने भएकोले एउटाभन्दा बढी नगरपालिकाहरू चाहिँ समूहगत रूपमा जाँदो रहेछ कि। अनि त्यही मेरो विचारमा चाहिँ हाम्रो मोडलको आधारमा हामीले यो एउटा उपत्यकालाई हेरेर पोखराको आफ्नो उपत्यका हुनसक्छ, पोखरामा त्यहाँको दमक सरी दमक होइन दमौलीहरू छ नगरपालिका छ, वरिपरिको नगर पोखरासँगै अब लेखनाथ त पोखरामा महानगरपालिकासँग जोडिएको छ, अनि त्यहाँ वरिपरिको नगरपालिका उपत्यका उपत्यका हामीले हेरेर क्लस्टरमा हामीले लिएर चाहिँ नि हामीले 9-10वटा नगरपालिका या 15वटा म्याक्सिमम् 15वटा नगरपालिकालाई समग्र रूपमा राखेर त्यहाँको फोहोरको चाहिँ नि सिनेरियोलाई अध्ययन गरेर त्यसको अनुसार चाहिने पूर्वाधारहरू विकास गरेर आउने भयो भने निजी संस्थाहरू पनि नयाँ नयाँ प्रविधि पनि आउन सक्छ, निजी संस्था पनि आउन सक्छ यो फोहोर व्यवस्थापन गर्न। र त्यसरी हामीले फोहोर व्यवस्थापन जानुपर्छ। एउटा हरेक नगरपालिकालाई छुट्टा छुट्टै व्यवस्थापन गरेर जानुभन्दा चाहिँ अब भविष्यमा जानुपर्ने चाहिँ त्यसरी क्षेत्रीय रूपमा फोहोर व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सरको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रममा हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।